लासो फ्याबला है। र यो पूजा विषयमा अलिकति जानकारी गराउँदैछु। र यो पूजा चाहिँ कस्तो भने विश्व शान्ति पूजा हो। र विश्व शान्ति पूजा चाहिँ यो आयोजक समिति चाहिँ यहाँ लप्चू चियाबारी डाँडागाउँ नौ प्रभात सङ्घद्वारा आयोजना गर्नुभएको रहेछ। र यो पूजाको जिम्मेवारी हाम्रो टासी चेलिङ गुम्बाको लामाहरूलाई जिम्मा दिनुभएको थियो। र त्यसले गर्दाखेरि हामीले हिजो 1 तारिकदेखि हामीले दोमङ पाठहरू गरेर दोमङ पाठ भयो। र आजदेखि चाहिँ विशेष पूजा चाहिँ आजदेखि सुरु भएको छ। हिजोदेखि नै पूजा हो र पनि खास पूजा चाहिँ आजदेखि, आज 2 तारिकको दिन पूजा हुँदैछ। र यो विश्व शान्ति पूजा चाहिँ खास गरी चाहिँ कसको लागि, के को लागि भनेर भन्नु भन्दाखेरि यो विश्व शान्ति पूजा चाहिँ यो संसारको सर्व प्राणीहरूको नाममा अनि जति पनि मोक्ष नभएको प्राणीहरू, प्रेत आत्मामा भएर, मृत आत्माहरू प्रेत आत्मा भएर बसेको प्राणीहरूको लागि, उहाँहरूको सुख शान्ति समृद्धि आरोग्यको लागि अनि विशेष गरेर आयुको लागि। आयु चाहिँ कस्तो भनेदेखि चाहिँ आयु कसैको उमेर नपुगिकन मृत्यु हुन्छ, कसैले आत्मघात गरेर मृत्यु भएको हुन्छ। यस्तोहरू चाहिँ मोक्ष हुन सक्दैन र मोक्ष नभएको प्राणीहरू चाहिँ प्रेत आत्मा भएर बसेको हुन्छ र उहाँहरू प्रेत आत्माहरू सबैको लागि अनि सर्व प्राणीहरूको नाममा चाहिँ यो विश्व शान्ति पूजा गराइँदैछ, यो पूजा हुँदैछ। अनि भोलि चाहिँ बिहान 9 बजीदेखि 11:30सम्म होम जिनसेक हुन्छ। अनि बिचमा खानाको ब्रेक पश्चात त्यहाँदेखि 1 बजीदेखि उता चाहिँ वाङको हामीले राखेको छौँ, वाङ अभिषेक। अनि त्यसपछि चाहिँ यो पूजा समापन हुन्छ। म चाहिँ, मेरो नाम चाहिँ खास प्रचलित नाम चाहिँ धर्मेन मेमे भनेर भन्छ।
लासो फ्याबला है, हामी लप्चू नवप्रभात सङ्घ डाँडागाउँ समाजद्वारा आयोजित थियो 3 दिने जो विश्व शान्ति पूजा गत तारिक 1 तारिक हिजोदेखि सुरु भएर आज र भोलि 3 दिने पूजा जो हामीले यस डाँडागाउँ क्षेत्रमा गरिरहेको छौँ है। र यसमा हामीले अगावै सबैलाई नै जानकारी दिइसकेको थियौँ र तपाईँहरूको है यो लप्चू दर्पण मार्फत पनि हामी जानकारी दिन चाहन्छौँ कि हाम्रो यस 3 दिने पूजामा भोलि हाम्रो अन्तिम दिन यानि कि वाङको दिन भोलि छ है। वाङ भोलि 1 तारिकदेखि हुनेछ र सम्पूर्ण हामी भक्तजनहरूलाई, सम्पूर्ण हाम्रो जति पनि है हाम्रो भक्तप्रेमीहरूलाई हामी स्वागत जनाउन चाहन्छौँ आयोजक कमिटीतर्फबाट। पहिलोचोटि हो है, पहिलोचोटि हामीले यो पूजा जसरी यसरी आज डाकेका छौँ। हामीले फेरि आउने दिनहरूमा पनि योभन्दा अझ 3देखि 5, 5देखि 7 गर्दै जाने हामीले एउटा सोच इच्छा बनाएका छौँ होइन। र आउँदो दिनहरूमा अझै हामी राम्रोसँगले गर्नेछौँ। कतिपय अब हाम्रो यो पहिलोचोटि हो, धेरै वर्षको यो अन्तरालमा हामीले पहिलोचोटि गरेका छौँ। कतिवटा चिजहरू टुटीफुटी पनि भयो होला हामीदेखि होइन, तर यसमा हामी यो भुलहरूलाई फेरि सुधार्दै अझै भव्य रूपमा अझै ठुल्ठुलो पूजाहरू लाउनेछौँ हामी यही आयोजक टिमले भनेर तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। हामी चाहिँ केमा विश्वास गर्छौँ भने चाहिँ हामी पाँचवटा कुरोलाई विश्वास गर्छौँ: सत्य, धर्म, अहिंसा, प्रेम अनि शान्ति है। हामी यो सब चिजलाई हेरेर हामी धर्मपट्टि जाँदैनौँ। हाम्रो एउटा शान्ति, आस्था, प्रेरणा जुन हामीले एउटा गुट भएर सोच्यौँ होइन, हामीले यो तर्फले गर्नुपर्छ भन्ने जब हामीले एउटा सोच बनाएपछि आज हामी धर्मगुरुहरूको मार्फतबाट चाहिँ हामीले यो पूजा सञ्चालन गरेको हो। र यस सञ्चालन गर्नुको हाम्रो मेन उद्देश्यहरू चाहिँ के के छ भने जसरी अब हामीले है यस लप्चू क्षेत्रमा सायदै तपाईँहरूलाई याद भएकै कुरो हो, यहाँ हामीदेखि हाम्रो यो गाउँ छ, गाउँदेखि स्वयं अलिकति उतापट्टि हेर्नु भने धेरै ठुल्ठुलो भिरहरू, खोला नालाहरू होइन, यस्तो चिजहरू छ। किनकि हामी एउटा धर्ममा विश्वास गर्ने भएको कारणले गर्दामा यस जग्गाबाट तपाईँहरूले पनि देख्नु भएको धेरैजना लडेर मर्ने है, धेरै अब अगति भएर मर्नेहरू। अनि हाम्रो धेरै पुरानो, धेरै भन्दा धेरै पुरानो एउटा पुलको हाम्रो जुन यो पुललाई चाहिँ धेरै हामीले कोसिस गर्दा पनि घरि के घरि के को समस्या बाधा अर्चनाहरू आइरहँदा सायद त्यसको निम्ति पनि हामीले एउटा आस्था र भरोसा राखेर चाहिँ यो पूजा अर्चना हामीले सञ्चालन गरेका हौँ।
र आउँदो भोलि अन्तिम दिन है।
हजुर।
र दर्शकवृन्द र भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हामी सम्पूर्ण आयोजक टिम है, हामी जति पनि हाम्रो विश्व शान्ति भनौँ न, हामी यो विश्वको एउटा शान्तिको लागि यो पूजा अर्चना हामीले यो डाकेको हौँ। र जति पनि हाम्रो भक्तजनहरू हुनुहुन्छ, जति पनि भक्त प्रेमीहरू हुनुहुन्छ, तपाईँहरू भोलि अन्तिम वाङको दिन चाहिँ तपाईँहरू आइदिनुहोस् भनी हामी आयोजक कमिटी तपाईँहरूलाई निवेदन गर्दछौँ। मेरो नाम सुजन थापा है, पञ्चायत समिति आरआर खण्ड।
विशेष चाहिँ हामीले नि यो पूजा लाउनु धेरै वर्ष अगाडि हामीले सोचेको थियौँ र यसपालि चाहिँ बल्ल बल्ल हाम्रो सरसल्लाह अनुसार है, समाजको सरसल्लाह अनुसार यसपालि गर्नु पाएकोमा हामी धेरै खुसी छौँ। र विशेष गरी हामीले लामाहरू है लाउनुको कारण चाहिँ हाम्रो विचारै, हाम्रो समाज एउटा मिटिङ बसेर है, योपालि चाहिँ हामी धेरैजना लामाहरूलाई बोलाएर चाहिँ हामीले यो विश्व शान्ति पूजा गरौँ भन्ने हाम्रो सरसल्लाह थियो र हामीले यसरी लगाएको छौँ है। र हाम्रो आज दोस्रो दिन भयो यो पूजा भएको है। र अब भोलि अन्तिम दिन हो र भोलि यहाँ ठुलो होम हुँदैछ, होम यज्ञ भोलि दिन हुन्छ र त्यस पश्चात यहाँ वाङ बाँडिने कार्यक्रम हुन्छ है।
कति बजीदेखि सुरु हुन्छ?
यहाँ हाम्रो धर्म गुरुजनहरूको भनाइअनुसार चाहिँ बिहान 7 बजीदेखि सुरु हुनेछ है। र बेलुकी सायद 4-5 बज्नु सक्छ, उहाँहरूले यो भन्नुभएको छ है। र यसरी हामीले यसरी विश्व शान्ति र गाउँ शान्ति होस् र गाउँ शान्ति भयो भने विश्व शान्ति हुन्छ है। र यो विचारले चाहिँ हामीले एउटा यो विश्व शान्ति यसरी आयोजना गरेको छ, विश्व शान्ति पूजा है। र हामी चाहिँ अब भक्तजनहरूलाई चाहिँ यो भन्न चाहन्छौँ कि र तपाईँहरू आएर है यहाँ पूजा अर्चना गरिदिनुहोस्। यो हाम्रो लरलप्चु डाँडागाउँ नवप्रभात सङ्घको समाजको तर्फबाट चाहिँ भक्तजनहरूलाई हामी स्वागत जनाउँदै र भोलिको दिनमा चाहिँ हजुरहरू पनि आएर भव्य रूपमा है यहाँ दर्शन गरिदिन जाओस् भन्ने हामी स्वागत जनाउँदछौँ। मेरो मिस।